आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजन र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरहरूको सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश कार्कीले मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी मानवहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ आवश्यक जानकारी श्रृङ्खलामा भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु नै होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन भने नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न अवश्य पनि नभुल्नु होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ विकली होरोस्कोप यानि कि साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल चैत्र महिनाको 3 गते आइतबारदेखि चैत्र महिनाको 9 गते शनिबारसम्मको रहेको छ। अङ्ग्रेजी हेर्न चाहन जानुहुन्छ भने मार्च 16 देखि मार्च 22 2025 सम्मको एक साताको साप्ताहिक राशिफल रहेको छ। यो साता मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो ग्रहको अनुसार के कस्तो फल दिन्छ त आज यो साप्ताहिक राशिफलमा उक्त कुरा बताउने भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भेट्नु भएको छ भने पनि भिडियोमा कमी कमजोरीलाई औँलाइन भने चाहिँ नभुल्नु नै होला। र ढिलो नगरिकन आजको साताको राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिको जातकको लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई प्रतिस्पर्धामा सफलताको योग लिएर आएको छ। नयाँ कामको प्रारम्भ यानि कि थालनी गर्न शुभ र उत्तम समय लिएर आएको छ। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। करियरमा चाहिँ युवा वर्ग हुनुहुन्छ भने हजुरलाई चिन्ता बढ्न सक्नेछ। अलिकति के गर्नु, कसो गर्नु, कसरी अगाडि बढ्नु भनेर बढी चिन्ता, बढी टेन्सन बढ्न सक्नेछ। त्यस्तो कुराहरू देखाइएको छ र हजुरलाई यो साता एकदमै उत्तम यानि कि राम्रो साता रहेको छ। दाम्पत्य जीवनमा पनि सुमधुर र सुखी रहन्छ। स्वास्थ्यलाई चाहिँ अलिक ध्यान चाहिँ दिनु होला है। स्वास्थ्यमा समस्या आउन सक्नेछ। काममा गिटारहरू लाग्न सक्नेछ। नोकरी तथा पेसामा धेरै प्रयास गर्दा मात्र सफल फल आउला। अलिक केयर गर्नुहोला यो साता मेष राशिका जातकले। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकको लागि यो साता एकदमै राम्रो साता लिएर आएको छ। हजुरलाई पढ्ने विद्यार्थी हुनुहुन्छ भने पठन पाठनमा मन लाग्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्ध सुमधुर र सुखी रहनेछ। वित्तीय तथा सरकारी संस्थाबाट हजुरलाई लाभ यानि कि फाइदा मिल्ने नै छ। कामको क्षेत्रमा अरूको विश्वासमा काम नगरिदिनु होला। यसो गर्यो भने धेरै राम्रो हुनेछ। आय स्रोतका नयाँ अवसरहरू हजुरलाई प्राप्त हुनेछन्। सौन्दर्यगत सामानमा धनको खर्च बढेर जान सक्नेछ। वृष राशिको जातकको लागि यो साता। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिको जातकको लागि यो साता पारिवारिक समस्याहरू छन् भने त्यो समस्या सुल्झाउन सक्ने समय लिएर आएको छ। व्यापार व्यवसायमा आफन्तजनबाट सोचे जस्तो सहयोग चाहिँ नमिल्ला, अलिक केयर गर्नु नै होला है। सन्तानको स्वास्थ्य र प्रगतिलाई लिएर चिन्ता रहनेछ हजुरलाई। काम गर्ने क्षेत्रमा निमित्तले राम्रो प्रतिफल दिलाउनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। विद्यार्थी वर्गको चाहिँ पठन पाठन राम्रै हुनेछ। मिथुन राशिका जातकलाई। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिको जातकको लागि यो साता धैर्य र पराक्रमले अप्ठ्यारो कार्यहरू पनि सजिलैसँग सम्पादन गर्न सकिनेछ। हजुरको चाहिँ बोलीको प्रभाव बढ्नेछ। हजुरलाई साता महत्वाकांक्षी कार्य आरम्भ गर्ने समय यो साता हजुरलाई लिएर आएको छ। रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि यो साता हजुरले सन्तुलित यानि पौष्टिक भोजन चाहिँ सेवन गर्नुहोला है, नत्र भए हजुरको स्वास्थ्यमा चाहिँ अप्ठ्यारो बनाउन सक्नेछ र पुरानो कुरालाई लिएर आफन्तजनसितको वाद विवादमा सम्भावना देखाइएको छ। आफ्नो पुरा नगर्न सक्ने बाचाहरू गर्न सक्नुहुनेछ हजुरले। त्यस कारणले गर्दा त्यस्तो बाचा चाहिँ सकेसम्म नगर्नु नै होला। राशि चक्रको पाँचौँ स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकको लागि यो साता पैतृक सम्पत्तिलाई लिएर वाद विवाद बढ्न सक्नेछ, मुद्दा मामिला पनि पर्न सक्नेछ। अलि ध्यान चाहिँ दिनु नै होला। स्वास्थ्यमा सचेत रहनुहोला। काम गर्ने क्षेत्रमा परिस्थितिमा झन्झेलाहरू आउन सक्नेछन्। त्यस कारणले गर्दा आफ्नो परिस्थितिसित सम्झौता चाहिँ गर्नु नै होला। आँटेको कार्य समयमा सम्पादन हुने भएकाले हजुरको मन आनन्दित रहनेछ। काम गर्ने क्षेत्रहरूमा शुभचिन्तकहरूको साथ र सहयोग मिल्नेछ। बुद्धिको प्रयोगले प्रतिष्ठा जगाउन सकिनेछ। यो साता सोसाइटीले हजुरलाई एकदमै राम्रो प्रतिफल त दिने नै छ। सिंह राशिका जातकलाई राशि चक्रको छैटौँ स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि यो साता इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। काम गर्दै हुनुहुन्छ भने उक्त काम हजुरको हातमा लाग्नेछ र उक्त काम हजुरकै हातबाट सिद्ध पनि भएर जानेछ। व्यापार व्यवसायमा बोलीले कार्य सिद्ध गर्ने समय हजुरलाई लिएर आएको छ। कानुनी मामिलाहरूमा हजुरको पक्ष मजबुत रहनेछ। उद्योग व्यापारमा शत्रु सक्रिय भएर जानेछन्। विशेष ध्यान दिनुहोला। परिवारको सदस्यको साथ र सहयोग हजुरलाई प्राप्त त हुने नै छ। साहसिक कार्य गर्ने समय हजुरलाई लिएर आएको छ। यो साता कन्या राशिका जातकलाई राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकको लागि अगाडिका साताहरूदेखि जति कोसिस गरे पनि विदेश जान सक्नुभएको छैन भने अब वैदेशिक रोजगारमा जानलाई सफलता लिएर आएको छ। विदेशमा ताक्नेहरूको विद्यार्थीहरू हुन्छ भने उहाँहरूको लागि पनि नयाँ अवसर सिर्जना हुनेछ। काम गर्दै हुनुहुन्छ भने काममा लगनशीलताको उचित इनाम प्राप्त हुनेछ। सेयर बजारबाट मनज्ञ लाभ हुनेछ। सङ्गीत कलाको क्षेत्रबाट रुचि बढ्नेछ। साइनो गाँस्नेहरूबाट अलिक सजग रहनुहोला, नत्र भए ती साइनो गाँस्नेले हजुरलाई अप्ठ्यारो चाहिँ बनाउन सक्नेछन् है। राशि चक्रको आठौँ स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता आम्दानी बढेर जाने ग्रह देखाइएको छ। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। काम गर्ने क्षेत्रहरूमा हजुरको एकदमै राम्रो प्रतिफल देखाएको छ र साताको मध्य क्षेत्रबाट गृहिणीहरूले गृह कार्य सम्बन्धी काम गर्दा अलिकति होसियार यानि कि सावधानी अपनाउनुहोला। अप्रिय समाचारले मन खिन्न रहन सक्नेछ। हजुरलाई यो साता टाढा टाढाको यात्राको योग लिएर आएको छ। कार्यक्षेत्रमा प्रतिभाले अरूलाई आकर्षित गराउन सक्नुहुनेछ र हजुर घरको काम गर्दै हुनुहुन्छ, हस्ते चलाउँदा होस् चुलेसी चलाउँदा होस् विशेष सावधानी अपनाउनुहोला। यो साता अलिकति चोटको ग्रह देखाएको छ है। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकको लागि यो साता व्यापार व्यवसायमा हजुरको बुवा यानि कि पिताको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। बुवाको साथ र सहयोगको कारणले गर्दा जटिलभन्दा जटिल खङ्गिएका कामहरू पनि हजुरको हातबाट सम्पादन हुने नै छ। नयाँ नोकरी यानि कि जागिर खानलाई एकदमै राम्रो समय लिएर आएको छ। धनमा वृद्धि हुनेछ। आय आर्जनका नयाँ नयाँ स्रोतहरू देखा पर्नेछन्। स्वास्थ्यले साथ दिनेछ। विद्यार्थी हुनुहुन्छ भने शिक्षा क्षेत्रमा नयाँ कुरा सिक्ने अवसर हजुरलाई मिल्ने नै छ। जोखिमपूर्वक कार्य गर्दा सजग भएर गर्नुहोला, नत्र भए केही अप्ठ्यारो चाहिँ बनाउन सक्छ है।
राशि चक्रको दशौं स्थानमा वास गरेका मकर राशि। मकर राशिको जातकको लागि यस साता धर्मकर्ममा रुचि बढ्नेछ। प्रतिस्पर्धीहरूलाई दमन गर्ने समय हजुरको लिएर आएको छ। नयाँ उद्योग, नयाँ व्यापार प्रारम्भ गर्ने समय हजुरको छँदै नै छ। व्यापार व्यवसायमा लगानी गर्दा उक्त लगानी डुब्ने छैन। व्यापार व्यवसायबाट प्रशस्त लाभ हुनेछ। कार्यक्षेत्रमा योग्यताको उचित मूल्याङ्कन भएर जानेछ। शैक्षिक क्षेत्र, लेखन कलाको क्षेत्रमा पनि हजुरको साथ र सहयोग प्राप्त हुनेछ। आफन्तहरूको साथ र सहयोग हजुरलाई मिल्नेछ। यस साता आफन्तजनको साथ र सहयोगको कारणले गर्दा जटिलभन्दा जटिल धनीय कामहरू हजुरकै हातबाट सम्पादन हुने सम्भावना लिएर आएको छ। राशि चक्रको 11 स्थानमा वास गरेका कुम्भ राशि। कुम्भ राशिको जातकको लागि यस साता असंयम व्यवहारले गर्दाखेरि समस्यामा निम्ताउन सक्नेछ। हजुरकै बानीले गर्दा हजुरलाई नै पो अप्ठ्यारो बनाउने हो कि अलिकति केयर गर्नु नै होला। विद्यार्थीहरूको पठन पाठनमा आलस्य गर्नदेखि बच्नै पर्ने हुन्छ। युवा वर्गलाई उच्च शिक्षाको अवसर प्राप्त हुनेछ। कृषि वा पशुपालनबाट प्रशस्त धनलाभ गर्न सकिएला। विशिष्ट व्यक्तित्वको भेटघाटले रोकिएका कामहरू प्रारम्भ हुनेछ। तर यो साता असंयम भनेको बोलीको चाहिँ कारणले गर्दाखेरि, आफ्नो व्यवहारकै कारणले गर्दाखेरि चाहिँ समस्या आउला। अलि ध्यान चाहिँ दिनुहोस् है। हजुरलाई अप्ठ्यारो चाहिँ आफ्नै कारणले गर्दा पर्न सक्छ। स्वास्थ्यमा पनि विशेष चिन्ता आउन सक्नेछ। ध्यान चाहिँ दिन आवश्यक रहन्छ। कुम्भ राशिका जातकले राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेछन् मीन राशि। मीन राशिको जातकका लागि यस साता साझेदारीको व्यापारबाट प्रशस्त लाभ मिल्नेछ। जीवनसाथीको स्वास्थ्यमा लिएर चिन्ताले हजुरलाई सताउनेछ। अरूको लागि बुद्धि र श्रम दुवै खर्च गर्नुपर्ने हुन्छ। आफ्नो लागि चाहिँ गर्नु हुँदैन। हजुरले कार्यक्षेत्रमा समस्या टाल्नुभन्दा त्यसलाई सम्पन्न गर्नमा विश्वास राख्नुहोला। परियोजनाका कार्यहरू सार्वजनिक नगर्नुहोला। धन सञ्चय भए तापनि आय स्रोत चाहिँ सामान्य रहन्छ। व्यापार व्यवसायमा हजुरले सोचे जस्तो प्रतिफल प्राप्त नहोला। अलि ध्यान चाहिँ दिनु नै पर्ने हुन्छ। र यस साता व्यापार व्यवसायमा फाइदा नभए तापनि व्यवसाय व्यापारको अनुभवले गर्दा अघिल्लो दिनमा अझै कामहरू गर्नका लागि एउटा चुनौती यानि कि अनुभव चाहिँ हजुरलाई प्राप्त हुन्छ है त। अहिले मैले मेष राशिदेखि मीन राशिसम्मका 12वटै राशिको राशि चक्र अनुसार ग्रहको चरण अनुसार एक साता साप्ताहिक राशिफललाई श्रवण गराएँ। हजुरहरूलाई आजको श्रृङ्खला के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियो कमेन्ट बक्समा कमेन्ट गरेर बताउन चाहिँ नभुल्नु नै होला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीमूलक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, अवश्य पनि हजुरलाई हेर्न मन लागेको शीर्षक भिडियोको कमेन्ट बक्समा लेखेर बताउनुहोला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूको सह्यात्री कार्यक्रम सदा ज्योतिषी सन्देश कामले बिदा माग्दछु। अर्को दिन अर्को श्रृङ्खलाको साथ भेट हुने नै छौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्री कृष्ण, हवस् त, धन्यवाद।